साथीहरू, welcome back to my channel. आजको नयाँ दिन, नयाँ ब्लग मैले स्टार्ट गरेको छु। अनि म चाहिँ बिहान उठेर खाजा हल्का खाएर चाहिँ मेरो कपालमा चाहिँ तेल राखेको छु अब दिउँसो नुहाउनको लागि। अनि म चाहिँ अब एकछिनमा खाना बनाउनको लागि प्रिपेयर हुँदैछु। अनि म अब औषधि खानेवाला छु। औषधि चाहिँ खानु पऱ्यो पहिला, होइन, अनि मात्रै खानपिन बनाउनु पऱ्यो। हेर्दै गर्नु होला मेरो भिडियो। ल साथीहरू, आज चाहिँ मेरो घरमा भेजिटेबल तरकारी, कति मासु खाने है, रेडी भयो। बोडी अनि आलु बनाएको छु। अनि यतापट्टि खाना बसालिसकेँ। अनि यतापट्टि दाल रेडी भइसक्यो। दाल चाहिँ एकैचोटि झानेर बनाएको। आजको खाना रेडी बनाइसकेँ मैले। अनि आज चाहिँ अन्डा अम्लेट खाने प्लानिङ छ। मासु मात्रै खाएर वाक्क भयो क्या, त्यही भएर भेजिटेबल पनि खानु पऱ्यो आज। अनि अन्डाको अम्लेट खानु पऱ्यो भनेर अब मैले खाना बनाइसकेँ। अब चाहिँ नुहाउनेतिर लाग्छु। नुहाइ धुवाइ गर्नु पऱ्यो, तेल राखेको है मजाले, अनि नुहाउनु पऱ्यो भनेर। ल, जाडोमा सुन्तला एकदमै मिठो हुन्छ है। हिजो लिएर आएको, राम्रो रहेनछ सुन्तला। मैले खाइसकेँ दुई तिन दाना। बसिरहेको छु घाममा नुहाएर अलिकति। अब एकछिनमा तेल सेल लाउनु पर्ला टाउकोमा। नुहाएर त्यतिकै बस्नुहुन्न भन्छ नि त, अनि त्यही भएर हो यहाँ बाहिर छु म चाहिँ घाममा। अब एकछिनमा तेल लिएर लाउनु पऱ्यो। फेस पनि यस्तो छ मेरो, फेस कहिल्यै ग्लो हुँदैन रहेछ है। दागमाथि दाग, चाया पोतो है। साथीहरू, के गर्ने होला यो चाया पोतो जाने उपायहरू बताइदिनु होला हजुरहरूलाई थाहा छ भने। अनि यस्तो हात फुटेर यस्तो छ, जति लोसन लाउँदा पनि हुँदैन, के भएको? मलाई त यो जाडोभन्दा चाहिँ मलाई गर्मी मनपर्छ साथीहरू है। गर्मी भनेको एकदमै थोरै कपडा लाए पनि भयो, पातलो कपडा लाए पनि भयो है। अनि जाडोमा चाहिँ कपडा बाक्लो बाक्लो लाउनु पर्ने, लुगा धुन गाह्रो, ज्याकेटहरू धुन यस्तो गाह्रो। ल, आजको बसाइ चाहिँ यहाँ घाममा छ, म चाहिँ छतमा। ल, आजको खाना चाहिँ हाम्रो टक्क खाना लागि दाल, तरकारी, अनि यहाँ चिप्स छ। यहाँ बाबुले नि खाँदैछ, यहाँ हाम्रो एक्स्ट्रा तरकारी। ल, अब खाने हो म पनि। अब बुहारी पनि रेडी हुँदै, खाना राख्दै अब खाने हो हामी सबैजनाले। ठुलोले चाहिँ खाइसक्यो, ठुलो बाबुले। के कमै छ, राइस पनि छ, राइस छ, दाल छ।
स्किल अब भाँडा त
अब स्पेसल मुकबाङ चाहिँ छुट्टै आउनेछ। यो चाहिँ छोटो ब्लग खिच्न खोजेको।
Daily life vlog.
Only daily life.
के हो, तिमीले त आलु चिप्स खाँदैछौ।
भातमा आलु चिप्स दामी हुन्छ नि। भदैको आइडिया यो। म पनि बानी परिसकेँ। खुर्सानी टोके जस्तै हुँदो रहेछ।
2 hours later.
Chowmein cooking गरेको चाहिँ देखाउनै पाइएन, बिजी भइयो। यता आज चाहिँ हाम्रो चाउमिन पार्टी छ। ल, स्टार्ट गरौँ नि त सबैजनाले। ल।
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 हेर्दा त यस्तो छ, खाँदा कस्तो होला साथीहरू?
नुनहरू कस्तो छ कुनि, के भयो?
विशेष धन्यवाद यो चाउमिन पकाएर बाँड्ने दिदीलाई।
स्पोन्सरसिप।
स्पोन्सर पनि आफै, कुकम्यान पनि आफै।
खाइदिउँ।
अब खाएर म देखाउनु।
नुन ठिक छ भन्छ, नुन पिटी।
वाउ।
ठिक छ। ल, ठिक छ। ल, ल है त।
ल त ल, फेरि गो भन्छ नि त, नाग्दी त बनाइ जाम। म पनि अब आइके त। म पनि अब आइके त।
ल ल, बा थाना पिसे पिसे पर्दा गास्तान थोर थोरै। बा थान पिसे पि नोमे नोमे जाहेपछि पाछा पर्दा नि। ल ल। ल ल ल।
हुन्छ नि त।
सुनिलाई बस इन इक्जाम 12-1 बजे।
गेना दे मे मे जान्छ मार्छु त। नाइ बस मलाई है। लास्टै अबि पछि त
मेरो फाइनली चाउमिन साउमिन खाएर पनि यहाँ घाममा बसेको है। जाडो छ, अब जाडोमा घाममा बस्ने हो। अनि भिडियोहरू त्यस्तै हो, खासै आजको दिनहरू कतै पनि गइएन, घरै हो, बाहिर पनि गइएन, सबैजना घरमै छौँ। अब साँझ पक्का एकचोटि फेरि हिँड्छौँ, अनि त्यति बेला पनि थोरै भिडियोहरू खिच्ने कोसिस गर्छु, हेर्दै गर्नुहोला। है साथीहरू, हामी चाहिँ अब फेरि इभिनिङ वाक हिँड्न आँटेको बुहारी र म। अब भ्लग त पुरै गर्न पर्यो, बिहान पनि हल्का भ्लगहरू खिचेको थिएँ। अनि हामी चाहिँ जान लागेको अब यसो तरकारीहरू पनि किनेर ल्याउँछौँ। अब हिँड्न लागेको। भर्सी मजाले पढ्दैछ नि, इक्जाम छ। एकछिन बाबुले चाहिँ रेस्ट गरिरहेछ, ठुलोलाई अलि सन्चो छैन, सानोले एकछिन फ्रेस हुँदैछ। अब हामी जान्छौँ, रेडी हुँदैछ सोल्टिनी।
बोले भाइ, अब के बोले?
सोल्टिनी ल जाउँ। भुइँचालो आयो भने के गर्नु? बाहिरबाट ढोका थुनौँ। यहाँ भुइँचालो आएको आएछ, भित्रबाट ढोका थुनेर बस्नु सेफ्टी हुन्छ नि त। बाहिरबाट चुकुल लाएर गयो भने के गरे गरे भन्ने पिर पर्छ बच्चाहरू। ल कान्छा दुःख पाउनु पऱ्यो क्यारे, कान्छा बधाईलाई अनुरोध। ल हामी आमाजु बुवाहरू चाहिँ लाग्यौँ है। अब फेरि हाम्रो इभिनिङको यसो क्लिप्सहरू स्टार्ट भयो गाइस, हेरेर साथ सपोर्ट गर्नु होला। कहिले पुऱ्याउने हो 3000 सब्सक्राइबर? ल कान्छा ल चोकै 3000 सब्सक्राइबर पुऱ्याउनु पऱ्यो नि साथीहरू, सपोर्ट गर्नु पऱ्यो, हेरेर मात्रै सायद यसो सब्सक्राइब पनि गर्नु पऱ्यो साथै। याद आयो होला नि हजुरहरूलाई साथै भन्ने। पराम जोडीको सिस्टर अस्ट्रेलियाबाट साथै भन्दै नेपाल आइसकेको थियो, गयो भनेर फर्केर। ल यस्तो भर्याङ चढ्न गाह्रो भएको गाइस। हामी चाहिँ साँझ साँझ हिँडेर बानी पनि भइएछ, त्यही भएर हो, हिँड्नु त पर्यो। प्रेसर सुगर भन्ने चिज डेन्जर रहेछ नि त होइन? आँखै नदेखिकन हस्पिटलमा आफ्नो बुहारीलाई नै चिनेन भन्दै बुहारीले रुएर ब्लग बनाएको छ क्या, त्यस्तो डेन्जर हुने रहेछ है। त्यही भएर हिँड्नु डुल्नु चाहिँ पर्ने रहेछ है। प्रेसर सुगर पनि कम हुन्छ नि हिँड्यौ भने पनि। ल है, हामी पनि लाग्यौँ, हाम्रो फेरि इभिनिङको हल्का ट्रिपहरू स्टार्ट हुँदैछन्। बाहिरको हाम्रो माहौल यस्तो छ आज, काठमाडौँको बाहिरको माहौल। गाइस, हामी चाहिँ यस्तो साँझ यो सानो सानो बाटोमा स्पिड मोटर बाइक गाडी चलाउने मान्छे देखेर मलाई साह्रो रिस उठ्छ हौ। गाडी बजार पुग्नलाई 5 मिनट जति लाग्छ। हामी एभ्री इभिनिङ हिँड्ने गर्छौँ, अलिकति हेल्थको लागि पनि राम्रो होस् भनेर। मर्निङ चाहिँ जाडो हुन्छ है, त्यही भएर हामी चाहिँ इभिनिङमै हिँड्ने गर्छौँ ज्यादा। ओ पुन्टे बुलडग क्या बिचरा साँझ हिँडिरहेको रहेछ, अनि छोटो क्लिप लिइहालेको। हत्तेरिका हल्ला गर्नुहोस् भगवान्, मन्दिरमा आइयो।
अँध्यारो भए पनि देखिरहेछ।
अलि उज्यालोमा खिच्न पाए पो।
दिउँसो अनि ढिलै हिँडिन्छ, ढिलो हिँडेपछि यतिखेरै खिच्ने हो नि। कस्तो नलाने कस्तो रे आज एउटा व्यापारिक के पनि थाहा पाइयो है, पोलिसी।
आज लाइट बत्ती किन बालेन?
किन अँध्यारो पारेको है? ल तरकारी बजारमा त्यति आज मान्छे निस्केन छ होइन, छन् मान्छेहरू। ओहो मकै रहेछ त नि।
तपाईँ कहाँ हराउनु भयो अस्तिदेखि?
कसरी हो दाजु?
दिन आएन नि त।
कहाँ हराउनु भयो त यसरी?
सयको भाग हालिदिएको छु म, हालिदिन्छु एउटा दुइटा।
सयको हो यो?
यी दाजु छाना छानै लान्छ भने।
अलि राम्रो हालिदिनु न हौ, के साह्रो हो यस्तो।
मैले राम्रै हालिदिएको छु त। ल्याउनु।
ल
आज खासै राम्रो छैन रहेछ हौ।
यहाँ राम्रो राम्रो राखिदिएको छु, लानु नि त।
त्यो नि साह्रै हाम्रो त दाँतै त्यो के थपिने
अलि भुटेर खाँदा नि राम्रो होस् न।
हुन्छ, थपिसक्यो।
खया खया छ जस्तो छ है यहाँ लाग्छ।
नानी त्यस्तै छ त।
ल बल्ल बल्ल मकै खोजेको, मकै पाइयो। हिजो मकै खोज्दा पाएको थिएन, आज चाहिँ मकै पाइयो है मकै।
सधैँ लाने बहिनीहरू।
बिहान दिउँसो बेलुकी जुन बेला खाए पनि यो खाएपछि 15-20 मिनट।
हामी चाहिँ घर आइसक्यौँ। बिहानलाई बच्चाहरूलाई पाउरोटी अनि मकै खोजेको धेरै भएको थियो, आज मकै लिएर आयो हामीले चाहिँ। अनि सब्जी लिएर आयो, यो सब्जी, अनि त्यसपछि आयो टमेटो आयो। अनि यहाँ यसरी दही खानु मन लाग्यो आज है, अनि दही लिएर आएको छौँ यहाँ। अब एकछिनमा दही खाने। यो चाहिँ बाबुलाई रुगाखोकीको औषधि। यति हो आजको हाम्रो साँझको सपिङ। चाहिँ फाइनली घर आइपुग्यौँ, घुमेर पनि हल्का फुल्का सामानहरू किनेर पनि। आजको भिडियो चाहिँ अब खानपिन पकाउने, खाने, सुत्ने अनि त्यस्तै हो। अब फुल भिडियो चाहिँ हेरेर साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु। आजको लागि हाम्रो ब्लग यति नै। Thank you for watching. Bye bye. Bye bye. Thank you for watching.